Speak English.
ايه معليش.
How are you?
Fine.
Good. Okay. So say something to my viewers, subscribers.
تقول
يعني كلام يعني كيف حالك هذا family and YouTube family. Guys, अहिले चाहिँ म यति बेला भने पार्कमा छु। अनि हेलो अनि नमस्ते, it's me Subhadev, welcome back to another new vlog my guys. हजुर, लासो फ्याफुला नमस्ते, झोडले सेबारो सबै यहाँहरू सम्पूर्णलाई मेरो अर्को नयाँ भ्लगमा लामो समय पछाडि फेरि यो 4K quality एकदमै राम्रो भ्लगमा तपाईँहरूलाई स्वागत छ। I mean एकदमै अफिसियल भ्लगमा तपाईँहरूलाई स्वागत छ गाइस। यति बेला भने म ड्युटीबाट चाहिँ रुममा जाँदैछु। मेरो चाहिँ अकोमोडेसन अलिकता नजिकै छ, सो त्यस कारणले गर्दाखेरि म हिँडेर गइरहेको छु। के छ, सबैजना सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशा राखेको छु। आज चाहिँ स्पेसली त्यस्तो अनौठो विषय सब्जेक्टहरू त केही छैन, तर मलाई एउटा कुरा चाहिँ भन्नु मन लागेको कुरा चाहिँ के भने नि गाइस, मैले नेपाल छाडेको चाहिँ लगभग 6 वर्ष भएछ क्या। 6 वर्ष भएछ नेपाल छाडेको। सो अब चाहिँ यो 6 वर्ष नेपाल छाडेको 6 वर्ष भए तापनि म एकपल्ट पनि नेपाल गएको छुइनँ। सो त्यही भएर मन चाहिँ एकदम मेरो चञ्चल भइरहेछ है। 6 वर्ष पहिलाको नेपाल र 6 वर्ष पछिको नेपालमा केही भिन्नता, केही फरकहरू त अवश्य नै छ। त्यसमा मलाई केही एकदमै मनमा गुनासो अथवा एकदमै एक्साइटेड भइरहेछ आफ्नो घर जानलाई, आफ्नो देश जानलाई। अनि 6 वर्षसम्म किन गइनँ भनेर भन्नुहुन्छ भने त्यसमा आफ्ना आफ्नै बाध्यताहरू पनि थिए, जसले गर्दाखेरि अब जानु पाइएन। त्यसै कुराहरू हो। मन नभएको होइन, धेरै छ जानको लागि, धेरै मन थियो, जानु पाएन भनौँ न। अब चाहिँ एकदमै समयहरू मिल्यो भने आउनुपर्छ भन्ने लागिरहेछ। त्यही हो। अब यस्तो रहेछ है गाइस, हिमाल चढ्न हिँडेको अथवा हिमाल चढ्न हिँडेको गाई, सेती गाई हिमाल नगइकन थाक्दैन भने जस्तै केही आफ्ना लक्ष्य उद्देश्य टार्गेटहरू थिए, त्यसले गर्दा पनि अब बस्नु पर्यो भनौँ न। अनि हाम्रो प्रधानमन्त्रीज्यू, हाम्रो केपी सुड्डो ओली के भएको बुढोमा एक्चुअली लास्टै फटाएर रहेछ मान्छे त यार। अलिकति के अरे भनौँ न,
وش اسم قناة انت؟ وش اسم قناة انت؟
आना لا أنا كلام بس في هذا فرين يعني والف يعني
ايه. What is name قناة انت؟
يعني YouTube channel name Subhadev Tamang, Subhadev Tamang, Subhadev Tamang.
ايه. ها؟ سوبو ديتا مان.
Yes, SUBADEV
معك ورقة عشان اكتب.
P mobile في جوال.
جوالي بالبيت والله.
لا إن شاء الله بعدين. طيب
طب ليه انت ما بتخلي
بس in the search on YouTube Subhadev Tamang.
ايه؟ نشوف الشورت.
أيوة،
انت مشهور مرة.
أي أنا في زيادة فيديو، أنا في زيادة فيديو، بس انت search on YouTube.
هذا نزل يوتيوب انت.
أيوة طيب، يعني ما في مشكلة هذا ركب يعني فيديو يعني عادي يعني.
اوكي. ايه رجال عادي.
طيب شكرا حبيبي، شكرا.
ايه. طيب 305.
اوكي حبيبي حبيبي.
حربي حربي والله.
बच्चाहरू लास्टै रमाइलो रहेछ यार, एकदम फ्रेन्डली रहेछ, सही लाग्यो मलाई, एकदम friendly, amazing, very good, nice to meet you all of you guys. अनि हाम्रो प्रधानमन्त्रीज्यू के भएको एउटा केपी ओली क्या मायाको त्यस मैले चाहिँ यो भिडियो बनाएर हिँड्दा थिएँ। अनि के बनाएको तैँले, नाम के छ अनि कति छ सब्सक्राइबर रहेछ क्या यहाँको, के अरे भनौँ त्यो अरबिक ल्याङ्ग्वेज पढो, अनि त्यही भएर। अनि हाम्रो प्रधानमन्त्रीज्यू के भएको हो, अलिकति इज्जत भन्ने कुरा हुन्छ होला, इमान्दारिता भन्ने हुन्छ होला होइन, मान्छेमा अलिकता के अरे भनौँ न त्यो इज्जत भन्ने हुन्छ होला नि त होइन। के भएको यार, कहिले बोल्छ एउटा के, अनि के भनेको त्यो कुलमान घिसिङलाई चाहिँ नि भनौँ न नेताहरूको चाकरी गरेन रे के रे, त्यही भएर हटाएको रे, अथवा कोही कर्मचारीहरूलाई चाहिँ नि के भन्छ हटाएको रे, सरुवा गरेको रे, सरुवा बढुवा गरेको रे। के बोलेको त्यसले?
छ्या, म त दिक्क लागेर आउँछु यार। केपीको बारेमा फेरि नराम्रो भन्यो भने फेरि लगेर ठोक्छ भन्ने डर है। के साह्रो हो छ्या। तर केपीको बारेमा एक दिन मलाई भिडियो चाहिँ खत्रै बनाउनु मन छ है गाइस, केपीलाई थर्काउनु पर्ने भएको छ गाइस। अहिले चाहिँ म यति बेला भने पार्कमा छु, अनि यो चाहिँ पुरा वनजङ्गल जस्तो, वनजङ्गल त के भन्नु अलिक पार्क जस्तो छ क्या होइन। यहाँ चाहिँ जस्तो अलिकता के अरे भनौँ न, जस्तो कि एक्सर्साइज गर्ने ठाउँहरू जस्तो छ। अनि म चाहिँ बसिरहेको अघि रुममा पुगेर अनि टी सर्ट मात्रै चेन्ज गरेर निस्केको बाहिरतिर, यसो हावा खानु पऱ्यो, मुड फ्रेस हुनु पऱ्यो भनेर। तपाईँले यो ब्याक साइडमा देख्नुहुन्छ त्यहाँ डोरहरू छ, यो चौरहरूमा चाहिँ कता अब के के बनाउनु लागेको होला। अनि यहाँ पर चाहिँ एयरपोर्ट छ होइन गाइस। अनि यहाँ अगाडि चाहिँ खतरा खतरा गाडी कुदिरहेको छ। दामी छ जोस। अनि के छ तपाईँहरू सन्चै हुनुहुन्छ होला नि, यस्तै छ है। म चाहिँ अब ड्युटी सकेर यसो पार्कतिर आएर हावा खाँदै बसिरहेको यार, हावा खानी बस्ने। अनि यो भिडियोमा केही कुरा भनौँ कि जस्तो लाग्यो, हाम्रो नेताजीहरूको बारेमा भन्नु पर्छ कि हो, भनौँ होला यार। हामी जस्तो युवाहरू बोलेन, हामी जस्तो युवाहरू जुटेन भने त देश कसले बनाउने त होइन। कि त बोल्नुपर्छ जस्तो लाग्छ मलाई त यार, कसम भनेको यार। कहिलेकाहीँ धेरै दुःख लाग्छ कि आफ्नो आफ्नो देशको राजनीतिक अनि आर्थिक अवस्थाहरू होइन, हुन्छ नि। अब each and everything it's really bad क्या है। हाम्रो political of Nepal and the also the economics of Nepal government, it's really bad. So that's why we leave our country. त्यसरी त हामीले आफ्नो देश छोड्नु पऱ्यो, आफ्नो देश छोडेर अर्काको देशमा रोजगारीको निम्ति आउनु परेको हो नि त होइन। सो it's really bad छ होइन, हुन्छ नि। लाखौँ युवाहरूले आफ्नो देश छोड्नु पर्ने कारण त्यही हो, देशको अवस्था होइन, व्यवस्थापन सिस्टम, it's really bad. औ अनि मलाई भन्नु मन लागेको कुरा मैले अघि थोरै एउटा भिडियोमा नि भनेको थिएँ सानो, हाम्रो प्रधानमन्त्रीज्यू के भएको, लाज भन्ने हुन्छ होला, घिन भन्ने हुन्छ होला, इज्जत भन्ने कुरा हुन्छ होला, मर्दा भनेको मर्द भन्ने कुरा हुन्छ होला। छोरा मान्छेले बोलेपछि होइन के हुन्छ, 70-80 वर्ष हुन लागिसक्यो बुढो, माकुरी अहिलेसम्म सुध्रे खाएन, अब सुध्रिनुपर्छ जस्तो लाग्छ हौ मलाई। प्रधानमन्त्रीज्यू प्रचण्ड होइन, जति पनि नेता छ नि, प्रचण्ड, शेरबहादुर देउबा होइन, केपी ओली, माधव कुमार नेपाल, अर्को के अरे गोकुल बास्कोटा, तिमीहरू एक दिन धेरै पछुताउँ जस्तो लाग्छ मलाई। तिमीहरू यी चोर नेताहरू छौ नि, तिमीहरू एक दिन धेरैभन्दा धेरै पछुताउँछौ जस्तो लाग्छ मलाई। It's really danger है। तिमीहरू एक दिन धेरै नै पछुताउँछौ, धेरै पछुताउँछौ, जति बेला समय धेरै लेट भइसकेको हुन्छ। जस्तो बङ्गलादेशको जस्तो त्यहाँको प्रधानमन्त्री घरमा गएर लुटपाट गरेको, कुटेको, घर नै जलाइदिएको, अनि त्यहाँभित्र भएको सामानहरू सबै चोरेको होइन। जे होस् पब्लिक उठ्यो भने त गयो जिन्दगी होइन। तिमीहरूको लाखौँ करोडौँ पुलिसम्यानहरू भए पनि केही पनि फरक परेन क्या। सो त्यस कारणले गर्दा अब त सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई, अब एकदमै केयरफुल हुनुपर्छ जस्तो लाग्छ मलाई, सचेत बन्नुपर्छ जस्तो लाग्छ मलाई। I don't know है, किन तिमीहरू सुध्रिरहेको छैन कि? केपी ओली बोल्छ एउटा, केपी ओलीले के भनेको सिधा, जसले मन्त्रीको चाकरी गर्न सक्दैन, जसले मन्त्रीले भनेको मान्दैन, त्यसलाई सडुवा गर्ने, बडुवा गर्ने, राजीनामा दिन लाउने, त्यो त गर्नु भएन नि। जनताको लागि, देशको लागि होइन, विकासको लागि काम गर्ने हो नि त। अब गणतन्त्रले यति देशमा यति बिगार्यो, यति बिगार्यो, जहाँ चाहिँ नि देशको अवस्था एकदम डेन्जर छ। अब राजाको कुरा छ, राजा ल्याउने कुरा छ, राजा ल्याउनु त पर्छ देशमा। राजा होइन हुन्छ नि, देशको अभिभावक भनेकै राजा हो, देशको गार्जेन भनेकै राजा हो। जुन घरमा आमा छैन त्यो घर शून्य हुन्छ भनेको थिएँ, जुन घरमा राजा छैन त्यो देश त अवश्य शून्य हुन्छ। यो कुरा 100% सबैलाई थाहा भएको कुरा हो होइन। राजा चाहिँ एकदम इम्पोर्टेन्ट छ, राजा is most important in the country होइन, यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। तर समस्या के हो त भन्दाखेरि कस्तोलाई राजा बनाउने त, कसलाई राजा ल्याउने त, कस्तो मान्छेलाई चाहिँ राजा बनाउने त, त्यहाँ छ नि त समस्या होइन। त्यस कारणले गर्दाखेरि समस्या के हो त भन्दाखेरि राजा ल्याउनु ठुलो कुरा होइन क्या, तर कस्तोलाई चाहिँ राजा बनाउने, कसलाई चाहिँ राजा बनाउने, कस्तो व्यक्तिलाई चाहिँ राजा बनाउने, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि आदरणीय जनताहरू अथवा आदरणीय महानुभावहरूले चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि, यहाँ मान्छे पनि आइरहेको छ, एउटा बोल्ने माहौल अलिकता राम्रो नभएर राजा अब जस्तो हाम्रो अहिलेको ज्ञानेन्द्र छ अथवा के छ, उहाँहरूले खोइ त्यस्तो राम्रो काम गर्छ जस्तो लाग्दैन मलाई। हिजोको दिनमा उहाँको हातमा देश नगएको त होइन नि त, हिजोको दिनमा उहाँले देश ह्यान्डल नगरेको त होइन नि त। तर मान्छे गल्तीबाट नै मान्छेले एक्सेप्ट गरेर गल्तीबाट नै मान्छे के अरे भनौँ न होइन अगाडि बढ्ने हो, त्यो मान्छे सचेत भएर त्यो मान्छेले प्रगति गर्ने हो। अब मेरो भनाइ चाहिँ कस्तो भन्दाखेरि राजा आउनु ठुलो कुरा भएन, राजा चाहिँ कस्तो हुनु पर्यो त भन्दाखेरि देशप्रेमी, जनताप्रेमी, विकासप्रेमी, जस्तो हर्का साम्पाङ जस्तो व्यक्ति होइन, विकासप्रेमी जनताप्रेमी हो नि त उहाँ भनेको त होइन। एकदमै एक्साइटेड, एकदमै होइन हुन्छ नि सकारात्मक सोच भएको मान्छे हुनु पऱ्यो क्या। अब हाम्रो राजाले त खै केही नाप्छ जस्तो लाग्दैन मलाई होइन। उहाँले पनि अब नगर्ने त होइन, गर्छ जस्तो लाग्छ मलाई, तर अब पारस त्यस्तो छ उहाँको छोरा, भोलिको दिनमा गएर यो त सबैको मनमा उब्जिएको प्रश्न हो, यो प्रश्न भनेको मेरो मनमा मात्रै उब्जिएको प्रश्न होइन होइन। भोलिको दिनमा गएर ज्ञानेन्द्र मरिसके पछाडि अर्को राजा को बन्ने भन्दाखेरि उहाँको छोरा बन्ने हो नि त होइन। सो त्यस कारणले गर्दाखेरि उहाँको अवस्था त्यस्तो छ होइन, त्यसैले यसमा धेरै गाह्रो छ गाइज है। अब यसमा भन्नु धेरै कुराहरू छन् तर भनेर साध्य नै छैन, सायद जनताले बुझ्नुपर्ने हो। जस्तो बालेन शाह जस्तो मान्छे हुनु पऱ्यो राजा कि त हो क्या, उहाँ भनेको होइन एकदमै एजुकेटेड, ट्यालेन्टेड प्लस होइन विकास प्रेमी, जनता प्रेमी होइन, कि त्यस्तो हुनु पऱ्यो। त्यस्तो भएन भने चाहिँ गाह्रो छ गाइस। भोलिको दिनमा गएर राजा बनाएर पनि देशको अवस्था त्यस्तै भयो भने त गाह्रो छ। त्यसैले मेरो भनाइ चाहिँ कस्तो भन्दाखेरि राजा बनाऊ, देशमा राजा चाहिन्छ, व्यवस्थापन चेन्ज गरौँ, व्यवस्थापन परिवर्तन गरौँ होइन, राजा ल्याउँ, तर सोचेर बुझेर कस्तो मान्छेलाई चाहिँ राजा बनाउनु त, कसलाई चाहिँ राजा बनाउनु, त्यो चाहिँ बुझ्नु पर्यो भन्ने मेरो एउटा जिज्ञासा हो कि, त्यो चाहिँ मेरो भनाइ हो।